जसरी आगो धुवाँले ढाकिएको हुन्छ, ऐना धुलोले ढाकिएको हुन्छ र भ्रूण गर्भाशय वा साल नालले ढाकिएको हुन्छ, त्यसैगरी यो जीवात्मा पनि विभिन्न तहका काम वासनाहरूले ढाकिएको हुन्छ। भगवद्गीता 3.38 मा भगवान श्रीकृष्ण यही रहस्य बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, धूमेन बृहते बहनिर् यथा दर्शो मलेन च यथोल्बेन वृतो गर्भस् तथा तेनेदम आवृतम। यसको अर्थ के हो प्यारा भक्त सज्जन? ध्यान दिएर हृदयमा धारण गरेर सुनिदिनु होला। यसको अर्थ यदि यहाँहरूले बुझ्नुभयो भने ठुलो विपदबाट हामी बच्न सक्दछौँ। यसको अर्थ हो जीवात्मालाई ढाक्ने आवरणका तीन तह छन्। यिनै आवरणले गर्दा जीवात्माको शुद्ध चेतना धमिलिन्छ। यो आवरण विभिन्न रूपमा प्रकट हुने काम वासना बाहेक केही पनि होइन। जसरी आगोलाई धुवाँले, ऐनालाई धुलोले र भ्रूण अर्थात् गर्भलाई साल नालले ढाकिएको हुन्छ, त्यसै गरी यो जीवात्मालाई काम वासनाले ढाकेको हुन्छ। यहाँ काम वासनालाई धुवाँसँग दाँजिएको छ। आगो धुवाँभित्र ढाकिए पनि जीवित झिल्को वा आत्माको केही मात्रामा भने अनुभव गर्न सकिन्छ। काम वासनाभन्दा ठुलो शत्रु केही पनि छैन जीवात्माको बाँधेर राख्नलाई। जब जीवात्मामा ऊभित्रको कृष्ण भावना सूक्ष्म रूपमा प्रकट हुन्छ वा जाग्दछ, त्यस समय त्यो जीवात्मालाई धुवाँले ढाकिएको आगोको उपमा दिइन्छ। हुन त जहाँ धुवाँ हुन्छ त्यहाँ आगो हुन्छ नै, तैपनि सुरुमा त्यहाँ स्पष्ट रूपमा आगो देखिँदैन। यो अवस्था कृष्ण भावनामृतको प्रारम्भिक अवस्था जस्तै हो। धुलोले ढाकिएको दर्पणलाई सफा गर्ने प्रक्रिया अनेकौं किसिमका हुन सक्दछन्। त्यसैगरी आध्यात्मिक उपायले मनलाई सफा गर्न सकिन्छ। मनलाई सफा गर्ने सबैभन्दा राम्रो र उत्कृष्ट प्रक्रिया भनेको भगवानको पावन नाम जप्नु हो। गर्भाशयद्वारा ढाकिएको भ्रूण एउटा असहाय अवस्थाको उदाहरण हो। एउटा शिशु गर्भमा साल नालले ढाकिएर रहनु पर्दा कतिसम्म असहाय हुन्छ भने त्यहाँ ऊ हलचलै गर्न सक्दैन। बद्धजीवको यो अवस्थालाई रुख बिरुवाको अवस्थासँग तुलना गर्न सकिन्छ। वृक्षहरू पनि जीवात्मा नै हुन् तपाईँ हामी जस्तै, तर उनीहरूमा रहेको कामको प्रबलताले गर्दा उनीहरूलाई प्राय चेतना शून्य अवस्थामा रहनुपर्ने योनि प्राप्त भयो। यसको मतलब कुनै समय उनीहरू उच्च चेतनामा अवस्थित थिए जस्तै हामीहरू छौँ, तर काम वासनामा लिप्त रहेको कारणले गर्दा उनीहरू जड योनिमा जानु पर्यो। धुलो जमेको ऐनाको तुलना पशु र पंक्षीहरूसँग गर्न सकिन्छ भने धुवाँले ढाकिएको आगाको तुलना मानिससँग गर्न सकिन्छ। मनुष्य शरीर प्राप्त गरेको जीवात्मालाई केही मात्रामा भए पनि कृष्ण भावना वा कृष्ण भक्तिको उदय गर्ने अवसर दिइन्छ। यदि मानिसले अगाडि प्रगति गर्दै गयो भने उसको मनुष्य जीवनमा आध्यात्मिक अग्नि प्रज्वलित हुन सक्छ। धुवाँले ढाकिएको आगोलाई राम्रोसित फुक्ने हो भने त्यहाँ आगोको ज्वाला निस्कन्छ, दन्किन सक्दछ। अत यो मनुष्य जीवन जीवात्मालाई संसारको बन्धनबाट छुटकारा दिलाउनको लागि दिएको एउटा उत्कृष्ट अवसर हो। मनुष्य जीवनमा सुयोग्य गुरुको निर्देशनमा रहेर कृष्ण भक्तिको अभ्यास गर्नाले कामरूपी शत्रुलाई जित्न सकिन्छ। तर अन्य प्राणी, अन्य पशुपक्षीले कामरूपी शत्रुमाथि विजय पाउन सक्दैनन्। मनुष्य जीवनमा मात्रै गुरु, साधु, शास्त्रको कृपाले त्यो कार्य सम्भव हुन्छ। भगवान कृष्ण भगवद्गीताको अध्याय 3.39 मा फेरि अर्को अमूल्य उपदेश दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्य वैरिण कामरूपेण कौन्तेय दुष्पुरेण नलेन च। यसको अर्थ के हो प्यारा भक्त सज्जन? एकदमै हृदयमा धारण गर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। यदि यति कुरा मात्रै हामीले जीवनमा बुझ्न सक्यौँ भनेदेखि हामीहरूले जीवनमा ठुलोभन्दा ठुलो शत्रुमाथि विजय प्राप्त गर्न सक्दछौँ। याद गर्नुहोस्, मानिसहरू प्राय लान्छना लगाउने गर्दछन्, त्यो मेरो शत्रु हो, त्यो मेरो शत्रु हो, त्यो मेरो शत्रु, त्यो मेरो शत्रुहरूको लिस्ट बनाएर राख्दछन्। तर उनीहरूलाई थाहा छैन कि सबभन्दा ठुलो शत्रु उनीहरूभित्रै छ। र भगवान कृष्ण बताउँदै हुनुहुन्छ त्यो शत्रु हो काम वासना। संसारमा यो काम वासना रूपी महाशत्रुले धेरैलाई बर्बाद पारिदिइसकेको छ, बर्बाद गर्दैछ र बर्बाद गर्नेवाला छ। लगभग अधिकांश जीवहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो काम वासनाकै शिकार बनेर भवसागरमा बाँधिन पुग्दछन्, जन्म जन्मसम्म बाँधिन पुग्दछन्। कृष्ण यही कुरा भन्नुहुन्छ। यसरी बुद्धिमान जीवात्माको शुद्ध चेतनालाई आगो जस्तै बलिरहने र कहिल्यै तृप्त नहुने कामरूपी नित्य शत्रुले ढाकिरहेको छ। याद गर्नुहोस्, यो काम वासना शत्रु हो, त्यही भएर शत्रुलाई कहिले पनि क्षमा नदिनुहोस्।
तसर्थ मनुस्मृतिमा भनिएको छ, जसरी निरन्तर इन्धन वा तेल खन्याइरहे पनि आगोलाई तृप्त गर्न सकिँदैन, त्यसैगरी जतिसुकै विषय भोग गरे पनि काम तृप्त हुँदैन। त्यसकारण मान्छेहरू भन्दछन् कि मलाई तृप्त नै भइरहेको छैन, मलाई तृप्त नै भएर म धेरै काम वासनामा लाग्दछु, तर मलाई तृप्त भइरहेको छैन। कारण किन यहाँ छ, कृष्ण भगवान बताउनुहुन्छ। यस भौतिक जगतमा समस्त क्रियाकलापहरूको केन्द्रबिन्दु नै काम वा मैथुन हो। त्यसैले यो संसारलाई मैथुन्यागार या विषय जीवनको हत्कडी भनिन्छ, हत्कडी भनिन्छ। साधारण कारागारमा अपराधीलाई बारभित्र थुनिन्छ, त्यसैगरी भगवानका नियमहरूको पालन नगर्ने अपराधी जीवहरूलाई यही विषय जीवन रूपी हत्कडी लगाएर राखिन्छ। इन्द्रिय तृप्तिका आधारमा भौतिक सभ्यताको विकास गर्नुको अर्थ हो भौतिक जगतमै जीवात्माको अस्तित्वको अवधिलाई बढाइराख्नु, टिकाइराख्नु। त्यसैले काम वृत्ति अज्ञानको लक्षण हो। यसले जीवात्मालाई यो भौतिक संसारमा बाँधिराख्दछ निरन्तर। इन्द्रियहरूद्वारा विषयको भोग गर्दा केही आनन्दको अनुभव हुन सक्ला, तर यथार्थमा त्यो तथाकथित आनन्दको अनुभूति मानिसका लागि परम शत्रु बन्दछ। कृष्ण भगवान बताउनुहुन्छ कि मानिसका लागि परम शत्रु यही हो, काम वासना। काम वासना र यही शत्रुले मनुष्यहरूलाई जलाइरहेको छ, मारिरहेको छ, नरकतिर धकेलिरहेको छ, फेरि पुनर्जन्म पुनर्मरणमा धकेलिरहेको छ। र यही महाशत्रुलाई हामीहरूले क्षमा गर्नुहुन्न, हामीहरूले यसलाई छोड्नुहुन्न, हामीहरूले यसलाई नष्ट गर्नुपर्दछ। र यो नष्ट गर्ने कार्य अरू कुनै पनि विधिबाट सम्भव छैन, न योग विधिबाट सम्भव छ, न ध्यान विधिबाट सम्भव छ, कुनै पनि पुण्य कार्य न कुनै वैदिक यज्ञ यज्ञ अनुष्ठानद्वारा सम्भव छ। शास्त्रमा बताइएको छ यो काम वासनामाथि विजय प्राप्त गर्न त भगवानकै शक्ति र भगवानकै कृपाको आवश्यकता पर्दछ। श्रील प्रबोधानन्द सरस्वती महाराज राधा रस सुधानिधिमा बताउनुहुन्छ, यदि कसैले राधा रानीको चरणाश्रय लिएको छ भनेदेखि उसको काम वासना जरैदेखि उकालेर फालिन्छ, काटिने मात्रै होइन, काटिँदा उम्रन सक्दछ, केही समयको लागि नउम्रे पनि नदेखिए पनि त्यो फेरि प्रकट हुन सक्दछ कालक्रममा अवसर पाएपछि। तर प्रबोधानन्द सरस्वती महाराज बताउनुहुन्छ राधा रानीको कृपा यति महान छ, यति महान छ, यति महान छ कि भगवान श्रीकृष्णको कृपा भन्दा पनि अझ माथि पुगेर राधा रानीको कृपा छ। र यदि कसैले राधारानीको कृपा प्राप्त गर्यो र राधारानीको अनुकम्पा जगाउन सक्यो भनेदेखि यो काम वासनाले कुले लाम ठोक्नेछ र आइन्दा उसलाई यो काम वासनाले दुःख दिन सक्दै सक्दैन, चाहे जतिसुकै काम वासनाको अवसर किन नआओस्। प्यारा भक्त सज्जन, हामीहरूले युगल सरकारको चरणाश्रय लिनुपर्छ अहिलेबाटै, आजै, तुरुन्तै। होइन भनेदेखि यो संसारमा हाम्रा महान शत्रु काम वासनाले हामीहरूलाई यो संसार सागरमा, यो भवसागरमा डुबाइदिनेछ, बार बार डुबाइदिनेछ र यो मानव जीवन हाम्रो खेर जानेछ। कहिलेसम्म दुःख पाइरहने? त एक जीवन यो मानव जीवन पाएका छौँ। भगवान कृष्णले बताउनु भयो कि यो मानव जीवन र पशु जीवनमा अन्तर छ। पशु जीवन भनेको के हो? पूर्ण रूपले चेतना ढाकिएको हुन्छ, चेतना प्रकट हुँदैन। यद्यपि पशुहरू पनि अन्तरात्मामा कृष्ण भगवानका भक्त हुन्, कृष्ण भावना भावित छन्, तर अब उनीहरूको चेतना ढाकिएको हुन्छ। बिचरा उनीहरू लाचार छन् प्रकृतिको नियममा हिँड्नको लागि। उनीहरू यो चेतना जगाउन लगभग सकिँदै सकिँदैन उनीहरूमा। तर मनुष्यमा जगाउन सकिन्छ प्यारा भक्त सज्जन, मनुष्यमा जगाउन सकिन्छ, किनकि हाम्रो चेतना अझै पनि स्फूर्त छ, ताजा छ, हाम्रो चेतना स्पष्ट छ र स्पष्ट चेतनामा हामीहरूले भगवद् गीता पढ्न सक्दछौँ, राधा रस सुधानिधि पढ्न सक्दछौँ, हामी गोस्वामीहरूका ग्रन्थ, महान महान ग्रन्थहरू पढ्न सक्दछौँ, भक्ति रसामृत सिन्धु पढ्न सक्दछौँ, भागवत पढ्न सक्दछौँ। र यसबाट हाम्रो जीवनमा हामीहरूले त्यो जुन भुलेको हाम्रो अनादि सनातन सम्बन्ध, हाम्री राधा रानी प्रिया प्रीतमसँगको हाम्रो सम्बन्धलाई हामी जगाउन सक्दछौँ र हामी पुनः त्यो प्रेम धाममा जान सक्दछौँ, उहाँहरूको दिव्य चरणको सेवामा लाग्न पाउँदछौँ। त भगवद् गीतामा यही कुरा कृष्ण भगवानले बताउँदै हुनुहुन्छ कि हेर, यो मनुष्य जीवनमा यो धुवाले ढाकिएको जस्तो भए पनि त्यहाँ आगो हुन्छ है, आगो हुन्छ, चेतना छ भित्र हृदयमा कृष्णको, यो कृष्ण भक्ति छ, यसलाई जगाउने मात्र हो। धुवाँ हटाइदेऊ, यो धुवाँ हटाइदेऊ, यो काम वासना रूपी धुवाँ हटाइदेऊ, हटाइदेऊ, हटाइदेऊ। जसरी साललाई हटाइदिएपछि बच्चा देखिन्छ, त्यसरी सिसाभित्रको, सिसामाथिको धुलोलाई हटाइदिनु भने सिसाभित्र के छ सबै देखिन्छ। यो काम वासनालाई हटाइदेऊ, त्यसपछि भित्र देख्नेछौ तिमी को हौ, जीवेर स्वरूप है कृष्णेर नित्य दास। कि जीवात्माहरू कृष्णको अनादि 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 नित्य दास हुन् र संसारमा अनेक कुराका कामका दास भएर, क्रोधका दास भएर, लोभका दास, मोहका दास, माद मात्सर्य अनेकौँ भौतिक कुराहरूका दास भएर जीवात्माले आफूलाई बर्बाद गरिरहेको छ। हेर्नुहोस् प्यारा भक्त सज्जन, सो यो कुरा हामीहरूले हृदयमा धारण गरौँ, यसलाई हामीहरूले कण्ठी या अथवा माला बनाएर धारण गरौँ।
श्री राधे। र निरन्तर हरे कृष्ण महामन्त्रको जप र कीर्तन गरौँ, अहोरात्र जप गरौँ, किनकि यो जपद्वारा मात्रै यो काम वासनालाई हामीहरूले हटाउन सक्दछौँ, अन्यथा सम्भव छैन। हरे कृष्ण। निताई गौर प्रेमानन्दे श्रील प्रभुपाद की जय। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।